सार्कको कुरा गरिरहँदाखेरि है, यो सार्कको कुरा गरिरहँदाखेरि सार्कमा अहिले 8वटा कन्ट्रिजहरू रहेका छन्। कतिवटा? 8वटा कन्ट्रीहरू रहेका छन्। ती 8वटा कन्ट्रीको कुरा गरिरहँदाखेरि कुन हुन् त? नेपाल, भारत, पाकिस्तान, भुटान, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का र मालदिभ्स लगेर कतिवटा त भन्दाखेरिमा कतिवटा राष्ट्र त, कतिवटा राष्ट्र रहेछन् भने 8वटा राष्ट्रहरू रहेछन्, जसलाई हामीले यसरी MBBS pain भनेर यसरी याद गर्न सक्छौँ। MBBS डाक्टरले के गर्छ त? पेन निको गर्छ भनेर MBBS pain अर्थात् मालदिभ्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, इन्डिया र नेपाल गरेर कतिवटा राष्ट्र, 8वटा राष्ट्र के छ त भन्दाखेरिमा सार्कको के छन् त? सदस्य राष्ट्रहरू छन्। जसमा सदस्य राष्ट्रमा सार्कका संस्थापक राष्ट्र कतिवटा छन् त? संस्थापक अर्थात् फाउन्डर मेम्बर कतिवटा? 7वटा छन्। कतिवटा? 7वटा। कुन बाहेकको? अफगानिस्तान बाहेकको राष्ट्रहरू के हुन् त? तपाईँको सार्कका के हुन् त? फाउन्डर मेम्बर हुन् भनेर यसरी सम्झिनु पर्यो। अफगानिस्तान चाहिँ पछि थपिन आएको राष्ट्र हो, तपाईँको सदस्य राष्ट्र, जुन चाहिँ कति शिखर सम्मेलन, 14औं शिखर सम्मेलनमा थपिन आएको थियो। कसको तपाईँको प्रस्तावमा भने भारत र पाकिस्तानको प्रस्तावमा है। कसलाई थपियो त? अफगानिस्तानलाई थपिसकेपछि कतिवटा हुन पुग्यो त भन्दाखेरिमा कतिवटा त भने कतिवटा त साथीहरू तपाईँको कतिवटा साथीहरू 8वटा हुन पुग्यो। र 8वटा हुन पुगिसकेपछि जुन यहाँ देखिरहनु भएको छ बोल्ड तपाईँको के देख्नु भएको छ त भन्दाखेरिमा एकदमै तपाईँको गाढा तपाईँको यो कलरमा देखिरहनु भएको जुन सार्कका सदस्य राष्ट्रहरू हुन् भने यी तपाईँको यो देखिरहेको, यो देखाइरहेको यो के हो त भन्दाखेरिमा जुन अब्जर्भर कन्ट्रिज हुन्, के हुन् त? अब्जर्भर कन्ट्रिज अर्थात् पर्यवेक्षक राष्ट्र भनेर भन्छ। के भन्छ त? पर्यवेक्षक राष्ट्र भनेर भन्छ। पर्यवेक्षक राष्ट्रको कुरा गऱ्यो भने राष्ट्र भन्यो भने मात्र 8वटा फाउन्डर मेम्बर, 8वटा पर्यवेक्षक राष्ट्र। तर पर्यवेक्षक सदस्य भन्यो भने फेरि कतिवटा? 9वटा। कतिवटा साथीहरू? 9वटा। कुन कुन हुन् त? मामा ज्याकी भनेर यसरी हामीले याद गर्छौँ है। मामा ज्याकी भनेर हामीले छलफल गर्छौँ, केही बेरमा आउँछ त्यो कुराहरू, पछि पनि पढ्छौँ है। तपाईँको के छ त? जेए छैन साथीहरू, JCKIE भनेर यसरी ज्याकी भनेर गर्छौँ। मा भनेको म्यानमार, ए भनेको अस्ट्रेलिया, तपाईँको एम भनेको तपाईँको मौरिसस, ए भनेको अमेरिका, जे भनेको जापान है, त्यसपछि सी भनेको चाइना, के भनेको कोरिया, I भनेको इरान र ई भनेको युरोपियन युनियन भनेर यसरी कतिवटा रहेका छन् त? कतिवटा छन् त साथीहरू? टोटल तपाईँहरूको 9वटा सदस्य छन् पर्यवेक्षक राष्ट्रहरू, अर्थात् पर्यवेक्षक तपाईँको सदस्य भन्यो भने 9वटा भनेर सम्झिनु पर्यो। ल, जसमा चाहिँ जुन स्थापना हुनुको कुरा गरिरहँदाखेरि स्थापना हुँदाखेरि के भयो त? बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले अवधारणा के लिए त भन्दाखेरिमा एउटा क्षेत्रीय सङ्गठनको स्थापना गरौँ न भन्ने जुन अवधारणालाई जुन बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान, नझुक्किनु होला, जियाउल हक भन्ने पनि एउटा राष्ट्रपति छन्, ती भनेका पाकिस्तानका हुन् है, र बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान हुन्। उहाँले के गरे? 1980मा के गरे? अवधारणा पत्र एउटा प्रस्तुत गरे, जसमा चाहिँ के थियो त? एउटा सार्कको स्थापना गर्नु पर्यो भन्ने थियो। र यो स्थापनाको अवधारणाको कुरा अगाडि लिइसकेपछि 1983मा एउटा तपाईँको बैठक बस्यो। त्यो बैठक बसेपछि नयाँ दिल्लीमा बैठक बसेपछि सार्कको धारणा तपाईँको घोषणापत्र एउटा जारी भयो। तर घोषणापत्र जारी सकेपछि सन् 1985मा भएको भुटानको थिम्पूमा भएको विदेश मन्त्री स्तरीय बैठकले सार्कको बडापत्र जारी गरियो। र बडापत्रमा कतिवटा धारा छन् भनेर सोध्छ, 10वटा धारा छन्। कतिवटा धारा? 10वटा धारा के छन् त? सार्क बडापत्रमा रहेका छन्। र सार्क बडापत्रमा यसरी तपाईँको तयार भइसकेपछि सन् 1985 डिसेम्बर 8मा गएर के भयो त भन्दाखेरिमा यसरी अब सार्कको आधिकारिक यसरी स्थापना भएको छ। कहिले त? सन् 1985 डिसेम्बर 8। कहिले त? सन् 1985 डिसेम्बर 8मा यसरी स्थापना भयो। र स्थापना हुँदाखेरि यसलाई SARC SAARC मात्र भनिन्थ्यो, साउथ एसियन रिजनल कर्पोरेसन भनिन्थ्यो। अहिले यसलाई के भनिन्छ? साउथ एसियन तपाईँको एसोसिएसन फर रिजनल कर्पोरेसन भनेर यसरी भन्छ। र अहिले तपाईँको फाउन्डर मेम्बर मैले अघि नै भने 8वटा 7वटा थिए। अहिले तपाईँको के त सदस्य भन्यो भने कतिवटा? 8वटा पुगे। कहिले त 13औं शिखर सम्मेलन निर्णय गरिसकेपछि 14औं शिखर सम्मेलनमा के दियो त? अफगानिस्तानलाई एउटा सदस्यता दिएको थियो। र 14औं शिखर सम्मेलनमा पहिलो पटक अफगानिस्तान चाहिँ जुन सार्कको शिखर सम्मेलनमा सहभागी भएको थियो भन्ने कुरा पनि तपाईँहरूले भुल्नु हुँदैन साथीहरू है। ल, त्यसपछि तपाईँको सार्कका भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भन्यो भने 3वटा भूपरिवेष्टित राष्ट्र छन् साथीहरू। कतिवटा? 3वटा भूपरिवेष्टित राष्ट्र छन्। नेपाल, भुटान र अफगानिस्तान के हुन् त? सार्कका भूपरिवेष्टित राष्ट्र हुन्। र तपाईँको जल परिवेष्टित राष्ट्र भन्यो भने कतिवटा होलान् साथीहरू? कमेन्ट गर्नुहोस् त। सार्कका जल परिवेष्टित राष्ट्र कतिवटा छन्? दुईवटा भन्नुभएको छ। कुन कुन हुन् त जल परिवेष्टित राष्ट्रको कुरा गरिरहँदाखेरि कुन कुन हुन् त? श्रीलङ्का र मालदिप्स हुन्। कुन कुन हुन् साथीहरू? एउटा श्रीलङ्का र अर्को कुन हो त? मालदिप्स हो। र त्यो कुन राष्ट्र हो जसलाई चाहिँ त्यो सार्कको कुन राष्ट्र हो जसलाई चाहिँ इक्वेटर लाइनले काट्दछ? भन्नुहोस् त साथीहरू, कुन चाहिँ लाइन हो जसलाई चाहिँ इक्वेटर लाइनले काट्ने गर्दछ? भन्नुहोस् त साथीहरू, कुन चाहिँ लाइन हो, ए कुन चाहिँ तपाईँको देश हो जसलाई चाहिँ के त इक्वेटर लाइनले काट्ने गर्दछ? अफगानिस्तान भन्नुभयो अनु गुप्ताजीले, होइन है, यो अफगानिस्तान त होइन, मालदिप्स भन्नुभएको छ कासिम अन्सारीजीले। एकदमै धन्यवाद है, र प्रयास गर्नुभयो, प्रतिक्रिया जनाउनु भयो अनु गुप्ताजी, धन्यवाद तपाईँलाई। तर अफगानिस्तान चाहिँ होइन। अब अफगानिस्तान किन होइन भने थोरै यहाँ हेर्नुहोस् साथीहरू है। अब इक्वेटर भनेको के छ त? पृथ्वीलाई बीच भागबाट काट्ने लाइनलाई के भन्छ? इक्वेटर लाइन भनेर भनिन्छ। यसरी तपाईँहरूको के छ त भन्दाखेरिमा ठ्याक्कै यसरी एउटा लाइनहरू काटिएको छ है। इक्वेटर लाइन ठ्याक्क छोएको छैन है, मालदिप्सलाई पनि छोएको छैन, यसरी काटिएको छ है। यसरी काटिएको, ठ्याक्कै यसरी काटिएको छ। यहाँ कसलाई छोयो त भन्दाखेरिमा अब अफगानिस्तान भन्ने देश चाहिँ कहाँ छ त भन्दाखेरिमा अफगानिस्तान यहाँ छ साथीहरू। यहाँबाट यदि यसरी पास भएको भए काट्थ्यो होला, तर कसरी पास भएको छ त? छैन। त्यसैले गर्दा कसलाई छुन्छ त भने कुन चाहिँ कसलाई छुँदो रहेछ त? मालदिप्सलाई छुन्छ, मालदिप्सलाई छुन्छ। यसरी तपाईँको बिन्दु बिन्दुमा रहेको छ, यसरी तपाईँको साना साना यहाँ मालदिप्सलाई छुन पुग्दछ, तर कसलाई छुँदैन त भने अफगानिस्तानलाई छुँदैन भनेर सम्झिनु होला। एउटा मात्र राष्ट्र हो जसलाई चाहिँ के त भन्दाखेरिमा के त इक्वेटर लाइनले काट्ने गर्दछ भन्ने कुरा। यी कुराहरू पनि तपाईँहरूले नोट गर्नु पर्यो। र सबैभन्दा ठुलो राष्ट्र भन्यो भने भारत र सबैभन्दा सानो राष्ट्र मालदिप्स। नेपाल क्षेत्रफलको आधारमा कतिौँ राष्ट्र हो साथीहरू भन्नुहोस् त? नेपाल चाहिँ क्षेत्रफलको आधारमा सार्कको कतिौँ ठुलो राष्ट्र हो? कमेन्ट गर्नुहोस् त साथीहरू, कतिौँ हो त? पाँचौँ भन्नुभयो, एकदमै राइट। क्षेत्रफल र जनसङ्ख्याको आधारमा दुईटै आधारमा कति हो त भन्दाखेरिमा कति हो त? पाँचौँ हो है साथीहरू। यी कुराहरू तपाईँले नोट गर्नुहोला। यसरी के भयो त भन्दाखेरिमा सार्कको स्थापना भएको छ र यसपछिको विषयवस्तुहरू जुन सार्कको हामीले सार्क बडापत्रका कुराहरू गर्छौँ, सार्कका अङ्गहरूका कुरा गर्छौँ, सार्कको जुन बडापत्रमा रहेका धाराहरूमा के के कुरा उल्लेख गरेका छन्, सार्कका शिखर सम्मेलन, सार्कका अङ्गहरूको बारेमा हामी अब भोलिको क्लासमा वृहत छलफल गर्नेछौँ। आजको क्लास यति नै गरौँ साथीहरू।